नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। निर्वाचन आयोगले तेस्रो चरणमा हुने स्थानीय तह निर्वाचनका लागि आगामी शुक्रबारबाट मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहका विभिन्न पदमा असोज 2 गते हुने मतदानका लागि निर्वाचन आयोगले आगामी शुक्रबारबाट 3 दिन मतदाता परिचय पत्र वितरण गर्ने भएको हो। तेस्रो चरणको स्थानीय निर्वाचनमा प्रदेश नम्बर 2 मा 26,64,792 मतदाता छन्। मतदाता परिचय पत्र वितरणसँगै आयोगले मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन गर्ने जनाएको छ। आयोग प्रवक्ता नवराज ढकालका अनुसार सदर मत प्रतिशत बढाउन मतदातालाई सही रूपमा मत संकेत कसरी गर्ने भन्ने विषयमा जानकारी दिने व्यवस्था पनि मिलाइएको छ। त्यसका लागि 2 नम्बर प्रदेशमा निर्वाचन शिक्षाका लागि 3500 भन्दा बढी मतदाता शिक्षा कार्यकर्ता र स्वयंसेविका परिचालन गरिएको छ। स्थानीय सञ्चार माध्यमबाट स्थानीय भाषामा मतदाता शिक्षा प्रदान गर्ने काम भइरहेको आयोगले जनाएको छ। तेस्रो चरणको स्थानीय तहको निर्वाचनबाट 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकाका विभिन्न पदमा 6627 प्रतिनिधि चुनिनेछन्। प्रदेश नम्बर 2 का स्थानीय तहका विभिन्न पदमा 36,736 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचनका लागि आवश्यक जनशक्ति, शान्ति सुरक्षा र निर्वाचन सामग्रीको व्यवस्थापन भइसकेको आयोगले जनाएको छ। नेपाली सेनाले प्रदेश नम्बर 2 का बाढी प्रभावित 8 जिल्लाका सडक, पुल र कलभर्टको मर्मत तथा स्तरोन्नति गर्ने काम सम्पन्न गरेको जनाएको छ। सेनाले आज विज्ञप्ति जारी गरी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा मतदाताको सहजताका लागि बाढीले क्षति पुर्याएका सडक, पुल, कलभर्टको मर्मत तथा स्तरोन्नति गर्ने काम सकिएको जनाएको हो। यही भाद्र 12 गतेदेखि खटिएका सैनिक टोलीले 8 जिल्लाका 40.68 किलोमिटर सडक, 3वटा पुल र 21वटा कलभर्टहरूको मर्मत तथा स्तरोन्नति गर्ने कार्य सम्पन्न गरेको विज्ञप्तिमा उल्लेख छ। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले सुन चाँदी धितोमा 37.5 अर्ब कर्जा प्रवाह गरेका छन्। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाले 2074 असार मसान्तसम्म सुन र चाँदी धितो राखेर 37 अर्ब 43 करोड रुपैयाँ लगानी गरेका हुन्। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 22% बढी हो। घर जग्गा, सेयर धितो लगायतका कर्जामा राष्ट्र बैंकले कडाई गरेपछि सुन धितोमा बैंकहरूको लगानी बढेको हो। अघिल्लो असारसम्म सुन चाँदी धितोमा 30 अर्ब 64 करोड रुपैयाँ कर्जा प्रवाह भएको थियो। बैंक तथा वित्तीय संस्थाले अनुत्पादक क्षेत्रमा गर्ने लगानीमा कडाई गरेपछि सुन धितो प्रदान गरिने कर्जा वृद्धि भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। संरक्षित वन्यजन्तु बाघको छालासहित एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुर्खेतका 63 वर्षीय प्रेमबहादुर शाहीलाई बुढानीलकण्ठबाट आज पक्राउ गरेको हो। उनका साथबाट एक थान बाघको छाला बरामद गरिएको छ। उनलाई आवश्यक कारवाहीका लागि जिल्ला वन कार्यालयमा बुझाइएको सीआईबीले जनाएको छ। संरक्षित वन्यजन्तुको अङ्ग बिक्री वितरण गर्ने विरुद्ध 5 देखि 10 लाख रुपैयाँसम्म जरिवाना वा 5 देखि 15 वर्षसम्म कैद वा दुवै हुने प्रावधान छ। जिल्ला अदालत काठमाडौँले अदालत परिसरभित्र महिला मैत्री कक्ष स्थापना गर्ने भएको छ। मुद्दा मामिलाका लागि अदालतमा आउने महिलाको सुविधाका लागि छुट्टै कक्ष स्थापना गर्न लागि अदालतका प्रवक्ता कृष्णप्रसाद नेपालले बताउनुभयो। विशेष गरी स्तनपान गराउने तथा बालबच्चा भएका महिलाका लागि 2 कोठे भवनलाई कक्षका रूपमा निर्माण भइरहेको प्रवक्ता नेपालले बताउनुभयो। सो भवन निर्माणकै क्रममा रहेकाले आगामी साताभित्र सञ्चालनमा आउने अदालतले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।